पाल्पाको रामपुर 8 आँपचौरका 29 वर्षीय भुवन अर्याल, 32 वर्षीय आशिष अर्याल र 30 वर्षीय गणेश अर्यालले रामपुर एग्रो फार्म सञ्चालनमा ल्याएका छन्। उनीहरूले 24 रोपनी जग्गा भाडामा लिएर 80 लाख रुपैयाँ लगानीमा कुखुरा फार्म सञ्चालन गरेका हुन्। उनीहरूले स्थानीय बजारमा दैनिक 30 देखि 35 पेटी अन्डाको माग रहेकाले आफूहरूले अन्डा उत्पादन गर्नका लागि कुखुरा पालन गरेको बताएका हुन्। लेयर जातको कुखुराले 19 हप्तादेखि अन्डा उत्पादन दिन सुरु गर्छ भने 72 हप्तासम्म लगातार अन्डा दिने गर्छ। अन्डा दिन छाडेपछि यो कुखुरा मासुको लागि पनि बिक्री हुने गरेको उनीहरूको भनाइ छ।
अनि अब अन्डा दिनमा चाहिँ तपाईँको त्यही अब 1700-1800 चाहिँ उत्पादन छ। अब चाहिँ पुर्याउन सकिरहेको छैन यहाँको मार्केटलाई। अब यो यताको पनि चाहिँ भएपछि 22-23 पेटी भयो भने यहीँको चाहिँ अन्डालाई चाहिँ रामपुरमा पुर्याउने हाम्रो चाहिँ मेन उद्देश्य हो।
ब्रोइलर पालियो नि 45 दिनभित्रमा चाहिँ त्यो कुखुरा बेचेर क्यास आइहाल्ने। अनि योजना हुँदै जाँदा ल ठिक छ कुखुरा पालौँ भनेर दुई चारजना साथीहरूसित सल्लाह गरेर अनि एउटा योजना बनाएर काम सुरु गरियो।
सुरुमा कृषि सहकारी दर्ता गरेर गाई भैँसी पाल्ने सोच बनाएका उनीहरूले छिटो पैसा आउने हुनाले कुखुरा पालन सुरु गरेको बताउँछन्। स्थानीय बजारलाई ध्यान दिएर अन्डा उत्पादन गर्न लागेका उनीहरूले लगानी बढी भए पनि राम्रो फाइदा लिन सकिने बताए। अहिले उनीहरूको फार्ममा 5000 लेयर्स कुखुरा छन्, जसमध्ये 2000 कुखुराले अन्डा दिन्छन्। उनीहरूले निकट भविष्यमा माछा पालन र ब्रोइलर कुखुरा समेत पाल्ने योजना बनाएका छन्।
मा चाहिँ माछा पनि हाम्रो चाहिँ अब सुरु चाहिँ हुन लागेको छ। अब माछा पोखरी तयार छ, त्यसमा माछा राखेर केही समयपछि हाम्रो चाहिँ प्लान चाहिँ ब्रोइलरमा पनि छ। ब्रोइलर पनि अब जग्गाहरू ठाउँहरू चाहिँ अब चुज गरिरहेको छ।
उनीहरूको फार्ममा अहिले 3 जना महिलाले रोजगारी समेत पाएका छन्। प्राविधिक रूपमा सरकारबाट समेत सहयोग पाएमा आफूहरूको व्यावसायिक कृषि फार्मबाट वार्षिक लाखौं रुपैयाँ बढी आम्दानी हुने विश्वास उनीहरूको छ। पाल्पाबाट टिभी जर्नलिस्ट सुमन कार्कीको रिपोर्ट।